नमस्कार दाजुभाइ दिदीबहिनीहरू, नेपालभरिबाट संसारभरिबाट हेर्नुहोस्, इलामकाले पनि हेर्नुहोस् र नेपालको अन्य भागहरूकोले पनि हेर्नुहोस् र इलामबाट विदेशमा जानेहरूले पनि हेर्नुहोस्। आज हामी किताब बेच्दै आउँदाखेरि यो इलाम जिल्लाको सन्दकपुर गाउँपालिकाको माई पोखरी भन्ने यो सुन्दर पर्यटकीय स्थलमा आएका छौँ। यो माई पोखरी चाहिँ एउटा सुन्दर र धार्मिक स्थल पनि रहेछ र प्राकृतिक दृश्यले यो पर्यटकहरूको लागि एकदमै मनपर्ने ठाउँ पनि रहेछ र पर्यटकहरू चाहिँ यहाँ आउँदा पनि रहेछन्। किनभने इलाम बजारदेखि यहाँसम्म जम्मा 15-16 किलोमिटरको दूरी रहेछ र बाटो पनि राम्रो रहेछ। अब यहाँ के के छ भन्ने कुराहरू म तपाईँहरूलाई देखाउने छु र मैले देखेको कुरा ठुलो सम्भावना भएको कुरा के हो भने यो ठाउँ चाहिँ 2120 मिटरको चाहिँ उचाइमा छ र यहाँबाट सन्दकपुर भन्ने चाहिँ 3600 मिटरको उचाइमा रहेछ र यो बाटो भएर चाहिँ पर्यटन स्थलको लागि, पर्यटनको विकासको लागि, खास गरी यो ट्रेकिङ रुटको लागि चाहिँ एकदम राम्रो सम्भावना भएको देखियो। र यहाँबाट सन्दकपुरसम्म करिब 2 देखि 3 दिनसम्मको बाटो ट्रेकिङ रुट खोल्ने हो भने यसबाट यहाँ चाहिँ पर्यटकहरूलाई पनि धेरै तान्न सकिने देखिएको छ र यसको लागि यहाँ चाहिँ त्यति पहल भएको चाहिँ देखिएन ट्रेकिङ रुटको विकासको लागि। किनभने यहाँबाट सन्दकपुर गएर सन्दकपुरबाट सिक्किमतिर पनि निस्किने बाटो र त्यहाँबाट कञ्चनजङ्घा क्षेत्रतिर पनि जाने बाटो चाहिँ रहेछ। त्यस कारणले अब 2-3 दिनदेखि लिएर 8-10 दिनको ट्रेकिङ रुट यहाँबाट सुरुको पोइन्ट चाहिँ यो हुन सक्ने ठुलो सम्भावना देखिएको छ। अब मैले भनेर हुने कुरो भएन, स्थानीय जनताले के गर्नुहुन्छ। ल धन्यवाद। ल हेर्नुहोस्, सन्दकपुरबाट देखिने हिमाली दृश्य एकदमै मनमोहक छ। कञ्चनजङ्घा सहित अग्ला अग्ला हिमालहरू यसरी सन्दकपुरबाट देखिन्छ र यसैले पर्यटकहरूको लागि ट्रेकिङ गरेर यहाँ आएर हिमाल हेर्नेहरूको लागि चाहिँ यो एकदमै राम्रो स्पट बन्दछ। र यसको लागि चाहिँ माई पोखरीबाट ट्रेकिङ रुट चाहिँ यहाँ खोल्नुपर्ने देखियो। सन्दकपुरको यो क्षेत्र रेड पन्डा पाइने क्षेत्र पनि रहेछ र यो रेड पन्डा हेर्नको लागि रेड पन्डा ट्रेकिङ ट्रेल भनेर यसमा चाहिँ यो विभिन्न ठाउँहरूको एउटा म्याप पनि यसमा ट्रेकिङको म्याप पनि बनाएको रहेछ। त्यसैले यो ठाउँमा यो रेड पन्डा ट्रेकिङ ट्रेलमा चाहिँ ट्रेकर्सहरूलाई ल्याउनको लागि, विदेशीहरूलाई ल्याउनको लागि पनि एकदमै राम्रो राम्रो पर्यटकीय स्थल रहेछ। र यसको प्रचार प्रसार कतिको गर्न जानेको छ थाहा छैन। सन्दकपुर नगर के अरे गाउँपालिकाले प्रचार प्रसारमा चाहिँ निकै ध्यान दियो भने यो ठाउँ चाहिँ एकदमै पर्यटकहरूको लागि राम्रो आकर्षक केन्द्र चाहिँ बन्ने बडो सम्भावना देखियो। यहाँ टाँसेको पोस्टरहरू हेर्दा नै यहाँ चाहिँ पर्यटकहरूले पक्कै पनि यो ठाउँलाई मन पराउँछन् भन्ने कुरा यहाँबाट जान्न सकिन्छ। ल हेर्नुहोस्, माई पोखरी हेर्नको लागि हामी चाहिँ भित्र जाँदैछौँ। अब तपाईँहरूलाई यो पोखरी चाहिँ देखाउन गइरहेको छु। अब हेर्नुहोस्, तल चाहिँ तपाईँहरूले पोखरी देख्नुहुन्छ, यो पोखरी देख्नु भएको छ। र यो पोखरी चाहिँ डाँडाको टुप्पामा भएको पोखरी रहेछ। ल हेर्नुहोस्, अब हामी जाँदैछौँ। ल हेर्नुहोस्, एकदम शान्त छ, सुन्दर छ। ल हेर्नुहोस्, माई पोखरी ताल, यो सन्दकपुर गाउँपालिकामा भएको इलाम जिल्लाको यो माई पोखरी हेर्नुहोस्। यो माई पोखरी ताल चाहिँ डाँडाको एकदम टुप्पोमा छ। हेर्नुहोस्, डाँडाको टुप्पोमा यहाँ कहाँबाट पानी उब्जेर आएर यो पोखरी बनेको छ। यो पहिलो कुरा त यही नै अचम्म छ, किनभने पोखरीहरू बन्नको लागि यसमा पानी भरिनको लागि वरिपरिबाट माथिबाट स्रोत, पानीको प्राकृतिक स्रोत हुनुपर्छ। तर यो त आफै डाँडाको टुप्पामा छ, यो पोखरीमा कहाँबाट पानी आएको छ भन्ने कुरो चाहिँ अचम्म छ। ल हेर्नुहोस्, र यो यो पोखरीमा कतिवटा भन्नुभयो?
9वटा कुना।
नौवटा कुना छ। यो 9वटा कुना छ र एउटा कुना उतातिर छ, अर्को कुना उतातिर छ, दुईवटा भयो, तिनवटा भयो, चारवटा भयो, पाँचवटा भयो, त्यसो गरेर उतातिर 9वटा कुनाहरू छन्।
त्यो भित्र दुईटा छ उता।
ल हेर्नुहोस्, डाँडा हेर्नुहोस्, यो वरिपरिको यो जुन छ डाँडा, डाँडाको टुप्पै हो यो। यो 2120 मिटर समुद्र सतहबाट 2120 मिटरको उचाइमा रहेछ। र डाँडाको टुप्पामा यो पोखरीमा पानीको स्रोत यो वरिपरि कहाँबाट आयो भन्ने कुरा एउटा अचम्मको छ। यो यसलाई चाहिँ एउटा प्राकृतिक। र अब अर्को कुरा के छ भनेदेखि यहाँ चाहिँ हेर्नुहोस्, कमलको फुल चाहिँ कस्तो राम्रोसँग फुलेको छ, राम्रो कमलको फुल फुलेको छ।
माछा पनि आउँदैछ,
र माछाहरू पनि
त्यहाँबाट आउँदैछ।
रहेछ यहाँ। यी रातो माछाहरू, रङ्गीचङ्गी माछाहरू पनि यहाँ रहेछ।
मुरै ल्याएको भए चाहिँ हामी
ल ल हेर्नुहोस्, यो माई पोखरीमा कहिले मेला कहिले लाग्छ यसमा भाइ?
एकादशीमा छ, एकादशी
एकादशीमा
कुन एकादशी?
ठुलो एकादशी भन्छ, तिहारभन्दा पछाडिको एकादशी।
बुझेँ, ठुलो एकादशी भनेको मङ्सिरमा पर्छ।
हजुर,
मङ्सिर
ठुलो एकादशीमा चाहिँ यसमा
यहाँ
ठुलो मेला लाग्छ।
चाहिँ मेला
ठुलो मेला लाग्छ।
मेला ठुलो लाग्छ।
लाग्छ, ठुलो मेला लाग्छ। यहाँ पूजापाठ पनि हुँदो रहेछ। यहाँ के के को मन्दिर छ?
यहाँ चाहिँ शिवजीको मन्दिर छ अनि देवी थान पनि छ, पर देवीको पनि पूजा गर्छ। तर यहाँ चाहिँ यो चाहिँ एकदमै यहाँ भगवान् छ भन्ने चाहिँ सबैले विश्वास गर्छ। यहाँ चाहिँ पहिलादेखि नै नानीहरू नबोल्ने नानीहरू अनि नानी नहुनेहरू अनि दुखी बिरामीहरू यहाँ आउँदाखेरि चाहिँ सबै कुरा यहाँ पूजापाठ गरेपछि जाति भयो भने चाहिँ धेरै मान्छेले विश्वास गरेर अहिले पनि धेरै मान्छेहरू आउनुहुन्छ।
ल, यो एउटा धार्मिक विश्वासको एउटा थलो पनि रहेछ। पर्यटनको विकासको लागि यो ठाउँलाई चाहिँ विकास गरेर टाढा टाढाबाट पनि पर्यटकहरू भित्राउन सकियो भने यो चाहिँ धेरै राम्रो सम्भावना भएको ठाउँ देखियो। यो जैविक विविधताको हिसाबले पनि यहाँ चाहिँ एकदमै राम्रो ठाउँ रहेछ। यहाँ पोस्टरमा पनि देखाएको छ, यहाँ रानी चाँप भनेको यो चाहिँ एक किसिमको गुराँस नै हो। सुनाखरीदेखि लिएर यो पहेँलो चुच्चो भएको चाहिँ एउटा चिचिलकोटेदेखि लिएर ओत पनि पाउँदो रहेछ। र यो यस्तो किसिमको यो जनावरहरू चाहिँ यहाँ पाउँदो रहेछ। र हाट के अरे यो होर्नबिल यो चाहिँ पनि पाउँदो रहेछ यहाँ। यो ठकठके भन्ने चाहिँ यो हिमालयन यो के हो न्युत भन्ने यो चाहिँ यो रेड पन्डा, यो चाहिँ यो राम्रो, यो चाहिँ बायोडाइभर्सिटीको लागि पनि यो राम्रो रहेछ र अध्ययनको लागि पनि राम्रो रहेछ। अर्को कुरा यो वरिपरि बस्नको लागि राम्रो यो होटेलहरू र राम्रो होटेलहरू पनि रहेछ, पर्यटकहरूको लागि राम्रो ठाउँ पनि रहेछ यहाँ। र अर्को कुरा के हो भने यो इलाम बजारबाट धेरै टाढा छैन, यो 16-17 किलोमिटर टाढा मात्रै रहेछ यो इलामबाट। त्यसैले यो चाहिँ पर्यटकको लागि यो ठाउँलाई, यो डाँडालाई चाहिँ एउटा आकर्षक स्थलको रूपमा, पर्यटन स्थलको रूपमा विकास गर्न सकिन्छ र बुद्धि लगाउनुपर्छ। यसमा स्थानीय सरकारले चाहिँ निकै प्रयास गरोस् भन्ने चाहिँ मेरो अनुरोध पनि मैले गरेँ।